बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो।
नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र सायद तपाईहरुले पनि टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज कन्टेन्ट के को बारेमा छ भनेर। र यो कन्टेन्ट भनेको अहिले जताततै सोसल मिडियादेखि अन्य हरेक ठाउँमा जुनैसुकै प्लेटफर्ममा पनि यो कुरा भाइरल भइरहेको छ। र हेर्ने हो भने सुसिला कार्की जो पूर्व प्रधानमन्त्री एवं पूर्व न्यायाधीश इन्टरभ्यूमा आएर अन्तर्वार्तामा आएर खुल्ला रूपमा बालेन शाह र बालेन शाहको टिममाथि चाहिँ आक्रोश पोखेकी छिन्। उनले खुल्ला रूपमा भनेकी छिन् कि बालेन शाह मेरो प्रधानमन्त्री कालमा बालेन शाह अथवा बालेन शाहको टिम आएर डेली मलाई धम्क्याउँथे, यसो यसो गर्नुपर्छ भन्थे भनेर उनले खुल्लम खुल्ला रूपमा चाहिँ अन्तर्वार्तामा आएर भनेकी छिन्। र हिजो अस्ति एक दुई महिनासम्म अघिसम्म पनि बालेन शाहको वाहवाही तारिफ गर्ने पूर्व प्रधानमन्त्री सुसिला कार्की अहिले एक्कासी आएर किन उनीमाथि आक्रोश पोखिरहेकी छिन्? तथ्यसहित हामीले भिडियो लिएर आएका छौँ, त्यसैले जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। र सुरुमा हेर्ने हो भने घटनाक्रम हेर्दै जाँदाखेरि सुरुमा भदौ 23 र 24 गतेको आन्दोलन सायद तपाईँहरूले पनि बिर्सिनु भएको छैन होला, जुन कुरा बिर्सिनै नसक्ने थियो। र त्यो बेला के भएको थियो भन्दाखेरि प्रधानमन्त्री चुन्ने क्रममा चाहिँ सुसिला कार्कीको नाम उठेको थियो र सबै जेनजीहरूले एक अवस्थामा सुसिला कार्कीलाई नै अब प्रधानमन्त्री बनाउनु पर्छ भन्दाखेरि बालेन शाहले पनि ओके उहाँलाई बनाउँदा हुन्छ, म अहिले प्रधानमन्त्रीको लागि आउँदिनँ, उहाँ एकदम सही हुनुहुन्छ, ठिक मान्छे हुनुहुन्छ भनेर बालेन शाहले पूर्ण रूपमा समर्थन गरेका थिए सुसिला कार्कीको। र त्यो हुँदै गर्दाखेरि केही समय अन्तरिम सरकार बन्यो र सुसिला कार्की पनि प्रधानमन्त्री बनिन् र अस्ति भर्खरै चुनाव भइसकेपछि बालेन शाहलाई उनले नै प्रधानमन्त्रीको चाहिँ पद हस्तान्तरण गरेकी पनि थिइन्। र केही समयसम्म एकदम ठिकठाक थियो, सुसिला कार्कीले एकदम राम्रो मानिरहेकी थिइन्, बालेन शाहको वाहवाही तारिफ जताततै गरी पनि रहेकी थिइन्। तर हालै मात्रै जुन एउटा अन्तर्वार्ता दिएकी थिइन् सुसिला कार्कीले, त्यसमा के भनेकी छिन् भन्दाखेरि बालेन शाह र उनको टिममाथि आरोप लगाएकी छिन्। र मैले अघि नै भनिहालेँ, उनले के भनिन् भन्दाखेरि बालेन शाहको टिम दैनिक रूपमा आउने, मलाई दबाब दिने, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भनेकी थिइन्। उनले त्यस्तो खालको टिमबाट, बालेन शाहको टिमबाट दैनिक रूपमा दबाब आएको र उनीहरूकै नियन्त्रणमा काम हुनुपर्ने जस्तो भनेको कुराहरू पनि सुसिला कार्कीले इन्टरभ्यूमा बकाइदा रूपमा भनेकी छिन्, जुन कुरा अहिले जताततै भाइरल भइरहेको छ। र उनले के पनि भनिन् भन्दाखेरि यसरी कसै पनि नियन्त्रणमा रहेर चाहिँ देश बन्दैन है बालेनज्यू भनेकी छिन् अन्तर्वार्तामा। र यदि यो कुरा सत्य हो भने पूर्व प्रधानमन्त्री सुसिला कार्की अन्तरिम प्रधानमन्त्री हुँदै गर्दाखेरि, अन्तरिम सरकार बन्दै गर्दाखेरि त्यो बेला यो प्रश्न किन उठेन, त्यो बेला किन कुरा उठाइनन् जबकि उनकै हातमा पावर थियो? र अहिले आएर एक्कासी उनीमाथि बालेन शाहमाथि चाहिँ आरोप लगाइँदैछ अथवा भनौँ सही नै थियो हो भने पनि त्यो बेला किन कुरा उठेन र अहिले मात्रै किन कुरा उठिरहेको छ, यो यहाँ चाहिँ आम जनताले प्रश्न उठाइरहेका छन्। अब यहाँ आउँछ मुख्य कुरा, किन यो वाद विवादहरू आयो, किन सुसिला कार्कीले आरोप लगाइन् अथवा जुन कुरा थियो अहिले आएर भनिन्, सत्य नै थियो भने अहिले आएर किन भनिन् भन्ने कुराको यहाँ ठुलो कुराहरू छ, जुन कुराहरू म भन्नेवाला छु, सुन्नुहोला। र यहाँ हेर्ने हो भने मेन कुरा चाहिँ प्रधान न्यायाधीश नियुक्ति सिनियरिटी तोडिएको विवाद आएको छ। के थियो भन्दाखेरि प्रधान न्यायाधीश को बन्ने भनेर अगाडिदेखि नै सबै फिक्स्ड हुन्थ्यो, कसको पालोपछि को त्यो पनि फिक्स्ड हुन्थ्यो र यसको पालो सकेपछि म आउँछु भन्ने पनि फिक्स थियो प्रधान न्यायाधीशहरूको बिचमा, प्रधान न्यायाधीशहरूको पदको लागि। र त्यो पदको जुन सिनियरिटी रोल क्रमअनुसार पाले पिलो यो पछि त्यो, त्यो पछि त्यो भनेर चलिआइरहेको थियो, त्यो चाहिँ बालेन शाहले पुरै तोडिदिएका छन्। र बालेन शाहको अध्यक्षतामा बसेको संवैधानिक परिषदले चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। र अब हेर्ने हो भने पहिलो वरीयतामा सपना प्रधान मल्ल थिए, दोस्रोमा कुमार रेग्मी थिए, तेस्रोमा हरिप्रसाद फुयाल थिए। तर उनीहरूलाई पन्साएर बालेन शाहले चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई अगाडि सार्यो, सिफारिस गर्यो। र अब यहाँ चाहिँ सुसिला कार्कीजीले के भनेकी छिन् भन्दाखेरि सुसिला कार्कीले भनेको कुरा हेर्ने भने उनले चाहिँ यो निर्णयले चाहिँ न्यायालयलाई सरकारको कब्जामा पुर्याएको छ, न्यायालय अब उठ्नै नसक्ने गरी ध्वस्त पारिएको छ शुद्ध भनेकी छिन्। र यो कुरामा चाहिँ उनले घोर विरोध पनि गरेकी छिन्। र त्यसै गरी अब अर्को कुरा हेर्ने हो भने यहाँ के भएको छ भन्दाखेरि सुसिला कार्कीको जुन पावरहरू थियो भनौँ, उनले चलाइरहेको जुन गाडी थियो त्यो पनि फिर्ता लिएको छ।
र पुरानो गाडीले पुरानो इन्धन भएको गाडीहरूले चाहिँ तेल धेरै खाने भन्ने कुराले गर्दा पनि चाहिँ फिर्ता लिएको र दोहोरो सुविधा रोक्ने जुन खालको अहिले प्रोसेस कदम चालिएको छ त्यसकै अन्तर्गत यो पर्ने भएकाले चाहिँ उनको गाडी पनि फिर्ता लिएको भनेको छ। र सँगसँगै हेर्ने हो भने उनको प्रधानमन्त्री कालमा नियुक्त अथवा सिफारिस गरिएको केही निकटस्थ जस्तै चिफ पर्सनल सेक्रेटरी आदर्श श्रेष्ठलाई पनि आफ्नो पावरबाट हटाइएको र अरू भएका पनि उनीहरूको शक्ति कम गरिएको भन्ने कुराहरू चाहिँ जुन अहिले जताततै चर्चा चलिरहेको छ। र यही कुराहरूले गर्दा पनि सुशीला कार्कीलाई चाहिँ चित्त नबुझेर अथवा उनले नियुक्त गरेको मान्छेहरू हटाउने, उनको पावरहरू घटाउने यस्तो कुराहरू भएकाले चाहिँ बालेन शाहको चाहिँ असमर्थन गरेको भनिएको छ। बालेन शाहलाई चाहिँ यसरी जुन जुन कुराहरू अहिले एलिगेसनहरू सुशीला कार्कीबाट चाहिँ इन्टरभ्यूमा चाहिँ उनले लगाएकी छिन्, त्यो कुराहरू चाहिँ सबै यही कुराहरूको कारणले गर्दा नै होइन, प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर पावर उनले जो जो नियुक्ति गरेको अरू मान्छेहरू सबै हटाइरहेको र आफूले भनेअनुसार नभएको स्वार्थपनले गर्दाखेरि पनि उनले चाहिँ बालेन शाहको चाहिँ विरुद्धमा बोलेको, बालेन शाहको चाहिँ विरुद्धमा आवाज उठाएको र उनलाई नमन पराएको भन्ने कुराहरू गरिरहेका छन् धेरै आम जनताहरूले। किनभने अस्तिसम्म सुशीला कार्की आफैले सम्मान होइन एकदम राम्रो काम भइरहेको छ भनिरहेकी थिइन् भने अहिले चाहिँ उनले आफै बालेन शाहको आलोचना गरिरहेकी छिन् र उनले जुन खालको अब बालेन शाहले अहिले सुकुम्बासी हटाइरहेका छन् त्यसमा पनि उनले विरोध गरेकी छिन्। के भनेकी छिन् भन्दाखेरि सुकुम्बासीको व्यवस्थापन नगरिकन हटाउनु हुँदैन थियो र यसमा चाहिँ जेरो मानवता चाहिँ 0% भएको, जेरो मानवता रहेको बालेन शाह रहेछन् भनेर यस्तो खालको उनले कुराहरू पनि उठाइरहेकी छिन्। र तपाईँहरू यो कुराबारे चाहिँ के भन्न चाहनुहुन्छ? साँच्चै पनि पूर्व प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो स्वार्थहरू पुरा नभएको र आफ्नो अगेन्स्टमा बालेन शाहको सरकार गएकाले यो सब कुराहरू गरिरहेकी छिन् या उनले भनेको कुराहरू सही लाग्छ तपाईँहरूलाई? यो कुरा कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि यस्तै खालको अर्को भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।